हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो 20औं अध्यायमा सतीदेवीको उत्पत्ति र सतीदेवीको विवाह शिव शर्मासँग गरिएको विवाहको कथा श्रवण गर्यौं। 21औं अध्यायमा श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्नेछौँ। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त यस्ता तरले रहँदा 8-10 वर्ष भएर एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब त यहाँ बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तिमीहरूको कृपा गर्नाले कन्या पाएँ र म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिई घर जाँदो हुन्छ। यदि शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पनि को पो छ र, हामी तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन भनी शिव शर्मा फेरि भन्छन्, हे पिता, यस्तो आज्ञा नगर, एक फेर जान देऊ, घरको विचार गरी फेरि चाँडै आउला, मेरो पनि को छ र, बाबा पनि तिमी, महतारी पनि तिमी, कष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खाना लाउन दिने पाल्ने पनि तिमी, तिमीलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन, तिमी बिना म कसो गरी रहौँला। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सकिनस्, किनकि हाम्रो घर अति टाढा छ र पर्वतमा चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, तँ आफ्ना इच्छामा रहेको कहिल्यै घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउलिस्, उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरिलेर जाला, यस अर्थले तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनाभित्र आइपुग्नेछु, 2 महिना बनेको कतिको दिन हो र। यदि शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि बस्न सक्दिन, फेरि शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्यो, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गत तिम्रो सोही गत मेरो, कतै भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी गयो भने हत्या गरेर मरौला भनी गोमा ब्राह्मणले भनेको सुनि शिव शर्मा ब्राह्मणले भन्छन्, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा लिएर आइज भनेर गोमा ब्राह्मणीले शिवभट्ट ब्राह्मण छेउ गए भने, हे पिता माता, म मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री, गोवा जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तै एउटा छ, त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि कसले पिलाउला, त पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ, जस्तो रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रा प्राण पनि रहने छैनन्। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दिए ऊ पनि 2 महिना आई जान्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणीले भन्छन्, हे माता पिता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत ध्यान आफ्ना पुरुष त छन्, पुरुष भएसम्म केही तीर्थ व्रत ध्यान गर्नु पर्दैन, धर्म गर्नु पर्दैन, सम्पूर्ण स्मृति पुराण तिमीले हेरेको छौ, म के भनौँ। स्त्री जातिले आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ पुरुषको वचन नमाने, पापिनी हुन्छ पुरुषसित मुख लागे, पुरुषलाई गाली गरे, लाठी हुन्छ पुरुषदेखि लुकाई खाए, कुकुर्नी हुन्छ पुरुषसित द्रोह गरे, गोही हुन्छ। यसै अर्थले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा कसैको पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यदि गोमाले भनेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ? जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराए, नाना द्रव्य समेत दिए, डोलीमा राखी सहर बाहिरसम्म पुर्याउन गए र बाटामा राम्रा गरी लगे भने डोलेहरूलाई अराएर शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडै आयो भनी गोमा ब्राह्मणीका साथी सङ्गीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्गत प्रणाम गरी आफ्ना साथीहरूसँग पनि बस है भने सबै छेउ बिदा भई फेरि डोली चढी त्यहाँदेखि हिँड्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माधे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा शिव शर्मा गृह प्रस्थानम एकोविंशोऽध्याय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्दुर्वात बुधत मना वा प्रकृति स्वभावात् करोमि यत्यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।